नमस्ते, तपाई हेर्दै हुनुहुन्छ खबर आजको। म छु प्रतिभा। नयाँ नयाँ भिडियो अनि नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा आजको बसाइमा धेरै पढ्ने कलाकारहरू अनि कसको पढाइ कति भन्ने विषयमा केही जानकारीको भिडियो लिएर आएको छु। कृपया हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। हामी मध्ये धेरैको सोचाइ हुने गर्दछ कि कलाकारहरू धेरै पढेका हुँदैनन्, किनकि नेपाली चलचित्र क्षेत्रमा केही केही कलाकारहरू कक्षा 8 नै पास नगरेका पनि छन्। तर यसै नेपाली चलचित्र र नेपाली लोकदोहोरी क्षेत्रका केही कलाकारहरूको पढाइ भने उच्च नै रहेको छ। धेरै पढेका कलाकारहरूमध्ये हामीले केही कलाकारहरूको नामावली र उनीहरूको पढाइबारे चर्चा गर्नेछौँ आजको भिडियोमा। नेपाली लोकदोहोरी क्षेत्रका एक बहुचर्चित गायक हुन् पशुपति शर्मा। बजारमा आउने प्राय उनका सबै गीतहरूले सफलताको शिखर चुमेका छन्। प्रायजसो देश र जनताको पक्षमा गीत गाउने पशुपतिको पढाइको कुरा गर्ने हो भने उनले समाजशास्त्रमा मास्टर गरेका छन्। त्यसका साथै उनले गीत संगीतमा लागेपछि पनि नेपालीमा मास्टर गर्ने तयारी गरेका थिए, किनकि उनलाई नेपालीमा पनि धेरै ज्ञान बढाउनु थियो। तर उनको बाबाको सपना भने छोरा डाक्टर बनोस् भन्ने थियो। उनी अमेरिका पनि गए, यहीबाट एकाएक चर्चामा आएका थिए। त्यस्तै त्यस्तै केही दिन अघि मात्र बजारमा आएको उनको लुट्न सके लुट गीत मार्फत उनी विवादमा समेत परेका थिए। राजा राजेन्द्र पोखरेल पनि नेपालका धेरै पढेका कलाकार नै हुन्। उनले अंग्रेजी विषयमा मास्टर डिग्री गरेका छन्। उनी टेलिभिजनको पर्दामा खासै नदेखिए पनि स्टेजको कमेडी किङ हुन्। रेडियो मार्फत सबैलाई हँसाउने उनी हाल विभिन्न स्टेज कार्यक्रमहरूमा निकै नै व्यस्त रहेका छन्। नेपाली सांगीतिक क्षेत्रका चर्चित गायक प्रमोद खरेल पनि धेरै पढेका कलाकारमध्ये एक हुन्। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा बोलको गीतबाट चर्चामा आएका प्रमोदले दर्जनौं सफल गीतहरू बजारमा ल्याइसकेका छन्। उनको पढाइको बारे भन्नुपर्दा उनले विज्ञान विषयमा मास्टर गरेका छन्। उनी गीत संगीतमा लाग्नुभन्दा पहिले विज्ञान विषयका प्राध्यापक थिए। हाल उनी विभिन्न कार्यक्रम तथा गीत संगीतमै व्यस्त छन्। यसका साथै उनी अन्तर्राष्ट्रिय singing reality show the voice of नेपालका कोच समेत रहेका छन्। लोकगीतका चर्चित गायक शिरीष देवकोटा पनि नेपालका धेरै पढेका कलाकारमध्ये एक हुन्। उनले बजार व्यवस्थापन विषयमा मास्टर गरेका छन्। उनले गाएका म त आउने थिएन, आयो है आयो साइला दाई, नजरैको भर लगायतका गीतहरू निकै चर्चामा रहेका छन्। उनी विशेष गरी रोइला गीत बढी गाउने गर्दछन्। शिशिरका प्राय सबैजसो गीतहरूले बजारमा राम्रो सफलता पाएका छन्। चर्चित नायिका केकी अधिकारी पनि नेपाली चलचित्र जगतकी धेरै पढेकी कलाकार हुन्। सुरुमा विभिन्न म्युजिक भिडियोहरूमा देखिएकी केकी एकाएक चर्चामा आएकी थिइन्। पछिल्लो समय उनी नेपाली चलचित्र क्षेत्रकी एक चर्चित नायिका हुन्। उनले कमर्समा मास्टर डिग्री गरेकी छिन्। उनले आफ्नो फिल्म करियरको सुरुवात फिल्म I am sorry मार्फत गरेकी थिइन्। चर्चित हास्य कलाकार सन्दीप छेत्री पनि नेपालका धेरै पढेका कलाकार नै हुन्। उनले पनि कमर्समा डिग्री हासिल गरेका छन्। उनी चर्चित टेलिभिजन कमेडी कार्यक्रम what the फ्लपबाट मिठाईलाल चलचित्र मार्फत एकाएक चर्चामा आएका थिए। हाल उनी सोही कार्यक्रम र विभिन्न चलचित्रहरूमा व्यस्त छन्। उनले अभिनय गरेको चलचित्र चङ्गाचेट पछिल्लो समय सर्वाधिक चर्चा बटुल्न सफल चलचित्र हो। नेपाली चलचित्र क्षेत्रकी चर्चित नायिका प्रियंका कार्की पनि धेरै पढेकी कलाकार हुन्। उनले फिल्म निर्माणमा अमेरिकाबाट डिग्री हासिल गरेकी छन्। हाल उनी आयुष्मानसँगको विवाहको कारणले निकै चर्चामा रहेकी छन्। उनी आउँदो वैशाखमा बिहेको तयारीमा छिन्। हाल भने उनी प्रेमी आयुष्मानसँगै भ्रमणको क्रममा थाइल्यान्डमा छिन्। महानायक राजेश हमाल नेपाली चलचित्र क्षेत्रका धेरै पढेका कलाकार हुन्। उनी बाल्यकालदेखि नै पढाइमा राम्रा भएकाले पढाइमा कहिल्यै पछि परेनन्। त्यसैले उनले पन्जाब स्थित चण्डीगढ क्याम्पसबाट अंग्रेजीमा डिग्री हासिल गरेका थिए। उनले आफ्नो फिल्मी करियरको सुरुवात चलचित्र युगदेखि युगसम्मबाट गरेका थिए। हाल उनी AP1 टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित कार्यक्रम को बन्छ करोडपतिको प्रस्तोता हुन्। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.